नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका करिब 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा बसोबास गर्ने गरेको एक प्रतिवेदनले देखाएको छ। बस्तीबाट विस्थापित भएका अधिकांश नागरिक सरकारको पहुँचभन्दा बाहिर रहेको अध्ययनले देखाएको हो। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एलायन्सले संयुक्त रूपमा आयोजना गरेको जबरजस्ती उठीबास पश्चात भूमिहीन सुकुम्बासी र अव्यवस्थितको अवस्था विश्लेषण प्रतिवेदन सार्वजनिक कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै स्मिता आचार्यले सरकारद्वारा विस्थापित मध्ये 6% मात्रै होल्डिङ सेन्टरमा बसेको बताइन्। बाँकी परिवार कहाँ छन् भन्ने विषयमा सरकार अनभिज्ञ रहेको उनको आरोप छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देशलाई माया गरेकै कारण आफूले गाली खानु परेको गुनासो गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले देशको हितका लागि आवाज उठाउँदा अपमान र तिरस्कार सहनु परेको गुनासो गरे। उनले आफूले धरानको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको स्मरण गर्दै हाल त्यो संख्या बढेर दैनिक 10,000 पुगेको बताएका छन्। अध्यक्ष राईले दार्चुलामा पुल बनाउने क्रममा पनि आफूलाई गाली आएको बताएका छन्। उनले सामाजिक सञ्जालमा आफू विरुद्ध सङ्गठित रूपमा गाली अभियान सञ्चालन भइरहेको आशंका पनि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं रासोपा बागमती प्रदेश सभापतिका उम्मेद्वार डाक्टर अच्युतम लामिछानेले पार्टीभित्र एक व्यक्ति एक पद व्यवस्था लागू गर्न नहुने बताएका छन्। शनिबार पार्टीको बागमती प्रदेशको अधिवेशनको क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी र निर्वाचित पदाधिकारीको राजनीतिक भविष्य नै सीमित हुने बताएका छन्। एक व्यक्ति एक पद नीतिले पार्टीका सक्रिय नेता कार्यकर्तालाई निष्क्रिय बनाउने उनको भनाइ छ। उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी तथा निर्वाचित प्रतिनिधिहरूको राजनीतिक अवसर सीमित हुन सक्ने उनको तर्क छ। नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षधर युवा नेताहरूले पार्टी नेतृत्वको कार्यशैली, नैतिकता र आन्तरिक लोकतन्त्रको अवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले प्रोजेक्ट गभर्मेन्ट जस्ता अवधारणाले पार्टीलाई कमजोर बनाएको र नयाँ राजनीतिक शक्तिहरूको उदयमा सहयोग पुगेको आरोप लगाएका छन्। विशेष महाधिवेशन र भातृ संस्थाका नियुक्तिहरूलाई अपारदर्शी र स्वेच्छाचारी भन्दै युवा नेताहरूले ती निर्णयहरू तत्काल सच्याउन माग गरेका छन्। पार्टीको ऐतिहासिक विरासत र अग्रजहरूको योगदानलाई उपेक्षा गरी बाह्य शक्तिको प्रभावमा नेतृत्व चलेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलनको चेतावनी समेत दिएका छन्। डिजिटल सदस्यता वितरणमा देखिएको अपारदर्शिता र नेतृत्वको नाटकीय राजीनामा प्रकरणले राजनीतिक संस्कारको उपहास गरेको उनीहरूको सामूहिक ठहर छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरू आफ्नै कमजोरीका कारण पतनको मार्गमा रहेको दावी गर्दै अब देशमा नयाँ वैकल्पिक शक्तिको उदय अनिवार्य भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नयाँ शक्ति स्थापना दिवसको अवसरमा बोल्दै डाक्टर भट्टराईले अर्थशास्त्रको रचनात्मक ध्वंसको नियम नै नयाँ पद्धतिको विकासका लागि पुराना शक्तिहरूको अन्त्य आवश्यक रहेको उल्लेख गरेका छन्। भट्टराईले नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञान, प्रविधि र मध्यमवर्गको भावनालाई बुझेर अगाडि बढेकाले सफलता पाएको बताएका छन्। वैदेशिक रोजगार बोर्डले डिजिटल सूचना तथा स्रोत केन्द्र बनाउने भएको छ। श्रम, आप्रवासन र वैदेशिक रोजगारीका विविध आयामलाई समेटेर एकै स्थानबाट अध्ययन गर्न मिल्ने गरी केन्द्र स्थापना गर्ने भएको हो। वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने उद्देश्यका साथ बोर्डले नयाँ पहल सुरु गरेको हो। हाल छरिएर रहेका सूचना, ज्ञान, अनुसन्धान र जनचेतनामूलक सामग्रीलाई एकीकृत गरी सबैको पहुँचयोग्य बनाउन यो केन्द्र स्थापना गर्न लागि सचिवालयले जनाएको छ। केन्द्र स्थापनाको प्रयोजनका लागि बोर्डले विभिन्न सङ्घ संस्थालाई आफूले हालसम्म उत्पादन, प्रकाशन तथा प्रसारण गरेका श्रम, सुरक्षित आप्रवासन र वैदेशिक रोजगारीसँग सम्बन्धित सामग्री डिजिटल प्रति निशुल्क उपलब्ध गराउन अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले पशुपति क्षेत्रको धर्म, संस्कृति र परम्परामा प्रतिकूल असर पर्ने गरी सरकारले गरेका निर्णयहरू तत्काल सच्याउन माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले स्थानीय संवेदनशीलता र मौलिकतालाई बेवास्ता गरी गरिएका निर्णयहरूले दीर्घकालीन सङ्कट निम्ताउन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। पशुपति क्षेत्रका जात्रा, पर्व र ऐतिहासिक बस्तीहरूको आफ्नै विशिष्ट महत्त्व रहेको उल्लेख गर्दै थापाले सिंहदरबारबाट गरिने निर्णयहरूले यहाँको संवेदनशीलतालाई सम्बोधन गर्न नसकेको बताएका छन्। नेपाल प्रहरीले काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा शुक्रबार भएको बस दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन छानबिन समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालयले आज उक्त घटनाको छानबिन गर्न नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रेका प्रहरी वरिष्ठ उपरीक्षक कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। बनेपाबाट रोसी खार्पाचोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेर दुर्घटना हुँदा बसमा सवार 8 यात्रुको घटनास्थलमै मृत्यु भएको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।